हाउस फर अल योजना अन्तर्गत कालेबुङ नगरपालिकाद्वारा आज वार्ड नम्बर 2 मा एउटा, वार्ड नम्बर 6 मा पाँचवटा अनि वार्ड नम्बर 8 मा दुईवटा गरेर जम्मा आठवटा घरहरू लाभार्थीहरूलाई हस्तान्तरण गरेको खबर नगर पार्षद निरुपमा बराइली अनि नगरपालिका अध्यक्ष रवि प्रधानले जानकारी गराएका छन्।
मेरो घर पहिला अलिक कच्चा खालको थियो हो, अहिले एकदमै राम्रो भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
मलाई राम्रो लागिरहेको
खुसी भइरहेको छ, खुसी लागिरहेको छ।
खुसी लाग्छ, मेरो हिँड्नै नसक्ने छ, बर्खामा त बस्नु सकिँदैन होला जस्तो लाग्दैछ।
त्यस्तो लागि के
कोसिस गरिदियो भने धेरै राम्रो चेयरम्यान साहबले।
र आजको यो घरको
एकदम खुसी छु।
18को हो, यसले गर्दाखेरि यो चाहिँ मेरो 13वटामा कतिवटा क्यान्सल भएर जतिवटा बनिएको छ आज, पहिला दुईवटा गऱ्यौँ है ह्यान्डओभर, अनि अहिले चाहिँ पाँचवटा गरेको, आज चाहिँ पाँचवटा गर्दैछु।
जम्मा सातवटा भयो।
हजुर, बाँकी घरहरू अब त्यही अब बनिँदैछ, प्रायः प्रायः कम्प्लिटै भइसकेको छ। अब उहाँहरूको पनि अलिअलि मात्रै, कसैको खिड्कीको ऐना लाउनु, कसैको अब रङ लाउनु, त्यस्तोहरू मात्रै रहेको छ। त्यस्तो बेसी छैन अब काम, उनीहरूको प्रायः प्रायः सकिसकेकै छ। यस्तो छ नि भाइ, अब छ, खुसी नै छ प्रायः सबैजना है। अब उनीहरूलाई चाहिँ अब त्यही हो, जति भयो त्यति अझै बेसी अझै बेसी भन्ने खालको भइरहेको छ उनीहरूलाई। अब राम्रो नै भइरहेको छ। यति साह्रो बेसी भएको छ कि मेरो गाउँमा चाहिँ पुरै भइसक्यो अब, मतलब त्यहीँको त्यहीँ अल्लोपट्टि पल्लोपट्टि अब एउटै भित्ता पनि अब बनिरहेको छ त्यसरी। अब ठाउँै त्यस्तो छ है, सानो एरिया भएकोले गर्दा प्रायः सबैको नै भएको छ।
पहिलो चरण 17-18मा हामीले गरेको। हुन त यो प्रकल्प तपाईँको 15-16 देखि स्टार्ट भएको हो, तर यो स्किमलाई अघिका नेतृत्वले सायद यसलाई के हो, के भएर हो, यसलाई चाँजो मिलाउनु सकेन। तर हामीले जुन प्रकारले बोर्ड सम्हाल्यौँ र त्यो बोर्ड सम्हालेपछि हामीले हाम्रो 2 वर्षको टेन्युर पनि पुगेको छैन, तर हामीले यसलाई 1250 जनाको घर बनाउन हामी सक्षम भएको छौँ। र पहिलो चरणमा जुन प्रकारले हामीले 300 जनाको घर बनाएको हो 17-18मा, र 17-18मा 300वटा घर बनाउँदाखेरि अहिले लगभग हामीले मोटामोटी 200वटा भन्दा बेसी घरहरू चाहिँ हामीले उहाँहरूलाई हस्तान्तरण गरिसकेको छौँ।
एचआइभीको ह्यान्डओभर अवधिमा जुन
जहाँ पनि हामी जान्छौँ, हामीले जुन चाहिँ प्रकारले भनेको छौँ, कन्ट्रिब्युसन अफ नगरपालिकाको युएलबीको जुन चाहिँ कन्ट्रिब्युसन छ, त्यो अनुरूप हामीले पहिलाबाट बताइसकेका छौँ। र जहाँ पनि जाँदाखेरि कुनै प्रकारको बाटोको असुविधा छ अथवा फुटपाथ छैन, या त त्यहाँनिर स्ट्रिट लाइटको व्यवस्था छैन, या त त्यहाँनिर झोडा बिग्रेको छ, या त पहिरो गएको छ, अथवा यो ब्रिज हाल्नु, यो जुन प्रकारले अहिले लास्ट हामी घरमा आएको थियौँ, त्यस घरमा भारती दिदीको घरमा जुन आउँदाखेरि यहाँनिर एउटा फट्के लगाएको जस्तो देख्नु पाएको छ। एउटा यो फट्के भन्ने कुरा चाहिँ अब गाउँ बस्तीमा खोलामा हुन्छ र एउटा सहरमा एउटा नगरपालिका क्षेत्रमा देख्दाखेरि चाहिँ अलिकति हामी दुखित पनि छौँ। र यो चिजलाई पनि हामीले एकदम हेरिसकेको छौँ र मैले निमेश सरसँग बात मारेँ र यहाँका जो बेनिफिसियरी हुनुहुन्छ उहाँलाई मैले सोमबार अफिसमा आउनु भनेको छु र त्यस बादमा हामीले त्यसलाई एउटा एस्टिमेसन गरेर छिटै नै यसलाई हामी महिना दिनको भित्रमा यसलाई बनाउने पनि हामी कार्यक्रम गर्छौँ। बेनिफिसियरीहरूले घर कम्प्लिट गर्दैछौँ, उहाँहरूलाई हामी हस्तान्तरण गर्ने एउटा यो हाम्रो कार्यक्रम रहिरहेको छ। र लगातार दिनहुँ हामीले एउटा दुईवटा तिनवटा वार्डमा हामीले यसरी यो काम गरिरहेको छौँ। र आज मात्रै पनि हामीले वार्ड नम्बर 2मा एउटा, वार्ड नम्बर 6मा पाँचवटा अनि वार्ड नम्बर 8मा दुईवटा चाहिँ जम्मा हामीले आठवटा घर चाहिँ हामीले आज हस्तान्तरण गर्न सक्यौँ। र यसमा जुन प्रकारले बेनिफिसियरीहरूले आफ्नो एउटा सरकारी सहुलियतलाई पनि राम्रोसँगले उपयोग गरेर अनि आफ्नो पनि त्यसमा अलिकति कन्ट्रिब्युसन लगाएर चाहिँ एउटा राम्रो उच्च हिसाबले एउटा राम्रो घर बनाएको छ उच्च ढाँचामा। र यसले गर्दाखेरि म जति पनि बेनिफिसियरी अनि साथै हाम्रो जुन चाहिँ काउन्सिलर्सहरू छ, जसले पाउनुपर्ने हकदार जो बेनिफिसियरीहरू छ, जसलाई उहाँलाई चयन गर्नुभएको छ, जसलाई चाहिँ एकदम अत्यन्त यो जरुरी थियो कि उहाँको घरविहीन थियो, घर पनि थिएन, कतिजनाको किरायमा बस्ने अवस्था थियो, कसैको घर एकदमै लड्नु आँटेको अवस्थामा थियो होइन, चुने थियो, इग्राको थियो, छानाको थियो। उहाँहरूलाई यसरी उहाँले छुट्याएर जुन प्रकारले ल्याइदिनु भयो र उहाँको नामलाई यहाँ दर्ता गरेर यो जुन चाहिँ सरकारी सहुलियतमा उहाँलाई गाभ्नुभयो, यसको निम्ति सम्पूर्ण काउन्सिलर्सहरूलाई पनि म धन्यवाद दिन्छु अनि बेनिफिसियरीहरूलाई पनि बधाई साथै उहाँहरूलाई पनि जो यस्तो राम्रो घर बनाइदिएकोमा एकदम हामी सन्तुष्टि व्यक्त पनि गर्न चाहन्छौँ।
यो पहिलो चरणको 300।